फर्केको होइन, पुनर्स्थापित भएको यो नजिरहरू छ, इतिहासहरू छ होइन। नेपालमा पनि हिजो राज संस्था गयो, राज संस्थाले यो देश बनाएन होइन, अब यो प्रतिगामी हो, देशको विकास भएन भनेर यो राजनीतिक दलहरूले राज संस्थालाई दोष लगाइरहेको अवस्थामा यी दलहरूले पनि यो 17 वर्षको दौरानमा त केही
जनताले चाहेको राजा फर्किँदैछ भन्ने छ। किन भन्दाखेरि हिजो जनताले जुन आन्दोलनको दिशाले जनताले मागेको उहाँले आफ्नो जनताको नासो जनतालाई भनेर
गर्न सकेको अवस्था छैन नि होइन। जनता चाहिँ एकदम वितृष्णा छ जनतामा होइन। यो शरणार्थी काण्ड हेर्नुहोस्, भुटानी शरणार्थी काण्ड, सुन काण्ड लगायत विभिन्न काण्ड, बालुवाटारको जग्गा काण्ड
छोड्नु भएको थियो। त्यो छोडिसकेपछि देशमा अहिले जनता भोकमारी अवस्था भएको छ। हिजो राज संस्था हुँदाखेरि विभिन्न उद्योगहरू थियो, त्यो उद्योगहरू बन्द भइसकेपछि नेपाली जनताहरू विदेश जानु बाध्य बनाइयो।
होइन। नेताहरू चाहिँ नि आफूले आफू मात्र मोटाउने, यो राजा फालेर आफू राजा हुने बन्न काममा लाग्यो भएर अब यो देशमा राज संस्था फर्किन्छ, यो सम्भव छ भन्ने हामीलाई विश्वास छ।
भनेपछि 100% राजा ज्ञानेन्द्र शाह फेरि तेस्रो पटक राजा बन्दै हुनुहुन्छ भने तपाईँ ठुकुवा गर्दै हुनुहुन्छ होइन?
होइन।
यसको आधारहरू तपाईँको जनताहरूले कतिपय यो अहिलेको तपाईँको सरकार पक्षका मान्छेहरूले त राजालाई त त्यति मन पराउँदैनन्, राजा त अब चाहिँ फर्केको हो भन्ने किसिमको अथवा फर्कनु भनेको चाहिँ अब तपाईँको चाहिँ सम्भव छैन भन्ने किसिमको कुरा गर्दै हुनुहुन्छ होइन उहाँहरू।
यो
त्यसलाई कसरी लिनुहुन्छ तपाईँहरू, कसरी सम्भव भन्नुहुन्छ त?
होइन, यस्तो हो, यो राजा फर्किँदैनन् फर्किन्छन् भन्ने कुरा यो मनगढन्त कुरा हो होइन। फर्किने भने नेपालको सर्वोच्च शक्ति भनेको जनता हो होइन। अहिले जनतामा वितृष्णा छ नि, जनताको जुन अपेक्षा थियो हिजो 62 63 पछि जुन परिवर्तन भयो त्यो परिवर्तन अनुसार त राजनीतिक दलहरूले काम गर्न सकेको अवस्था छैन। अब हालसालै मात्र अहिले गठबन्धनले पछि 28 गते त विश्वासको मत लिने भनिरहेछ होइन। कुनै दल कहिले काङ्ग्रेस एमाले मिल्ने, कहिले माओवादी एमाले मिल्ने, कहिले काङ्ग्रेस मिल्ने, के यसरी देश लुटिरहने हो त? अहिले सङ्घीयताको भारी जुन बोकाइया छ, जुन अहिले करको भारी बोकाइया छ, त्यो स्थितिले अहिले हाम्रो देश कहाँ पुगिरहेछ हेर्नुहोस् होइन। गरिबीको सूचीमा नेपाल कहाँ छ होइन, युवाहरू दिनका दिन विदेशी रहेछन् होइन, देशमा रोजगार छैन, गणतन्त्र सङ्घीयता र धर्मनिरपेक्षता देशको हितमा छैन होइन। त्यो कारणले गर्दाखेरि भोलि जनताले नै विद्रोह गरेर यो देशमा राज संस्था स्थापित गर्ने माहौल बन्ने चाहिँ नि अब देखिरहेको छ
अहिलेको सरकारबाट तपाईँहरूको आश छैन होइन?
होइन। अहिलेको
राज संस्था ल्याइदिएला भन्ने आश छ कि छैन? अहिले त तपाईँको सरकार फेरि चेन्ज भयो, पटक पटक सरकार चेन्ज भइरहेको छ।
होइन
तपाईँले यसलाई कसरी हेर्नु भएको छ? कि तपाईँ राप्रपा पनि सरकारमा जाने तपाईँले सोचिराख्नु भएको छ?
होइन, हामीले त पटक पटक भनिरहेको छौँ, यो सरकारको कुरा होइन, यो अवस्थाको कुरा होइन, यो व्यवस्थै ठिक छैन भनिरहेको छौँ। हामीले विगत 62 63देखि नै यो देशमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता जुन बेला आयो, जुन बेला संस्थागत हुँदैछ नि, यो जुन दिल्लीमा गरेको 12 बुँदे अवस्था नै ठिक छैन भनिरहेको छौँ होइन। प्रत्येक मन्त्री काण्डमा मुसिरहनु भएको छ, भ्रष्टाचारको काण्डहरू आइरहेको छ होइन। यो व्यवस्था कसरी ठिक छ
होइन, मैले भन्न खोजेको के भन्दा तपाईँहरू अहिले सरकार चेन्ज हुँदैछ,
उहाँको शब्दको जय होस्।
अहिले सरकार चेन्ज हुँदैछ होइन, सरकार चेन्ज भइसक्यो भनौँ न होइन। तपाईँको चाहिँ एमाले र काङ्ग्रेस मिलेर फेरि एउटा चाहिँ नयाँ तपाईँको प्रधानमन्त्री बनाउने भन्ने किसिमको एउटा त्यो एउटा निर्णय गर्नुभएको छ। उहाँहरूले के भन्छ संविधान संशोधन गर्ने कुरा गर्दै हुनुहुन्छ। तपाईँहरू कता कता तपाईँहरू पनि त्यहाँ गएर चाहिँ अब राज संस्था चाहिँ
गर्ने कुरामा चाहिँ हाम्रो समर्थन रहँदैन। राप्रपाले निर्णय गरेर भोलि के गर्छ होइन, अहिलेसम्म हाम्रो त्यो निर्णय गरिसकेको अवस्था होइन। तर हामीले चाहिँ नि देशलाई निकास दिने र जनताको हितमा हामी काम गर्छौँ र अहिले हामी त्यो गठबन्धन सरकारमा जाने कुनै हाम्रो निर्णय पनि छैन, हामी त्यसको लागि तयार पनि भएको छौँ।
तपाईँहरूको आगामी कार्यक्रमहरू के के छ सर?
अब हाम्रो आगामी कार्यक्रम भनेको सबै राजावादी, हिन्दूवादी हामी सबै मिलेर राप्रपा लगायतका दलहरू मिलेर यो देशमा चाहिँ नि हामीले अब यो गणतान्त्रिक व्यवस्था फाल्ने र राज संस्था, हिन्दू राष्ट्र स्थापना गरेर देश र जनताको लागि काम गर्ने।
भनेपछि अब तपाईँहरू चाहिँ अब राज संस्थाको लागि लामो समयबाट लड्दै आइराख्नु भएको छ। आगामी कार्यक्रमहरू तपाईँहरू देशभरि गर्ने तपाईँले भन्नुभयो होइन, कुन कुन ठाउँमा हुँदैछन् त?
यो हाम्रो देशव्यापी नै हुन्छ। हामीले विगत राप्रपाले योभन्दा अगाडि पनि आन्दोलन गर्यो होइन, यहाँहरूले देख्नु नै भयो होला होइन। हामीले निषेधित घेरा तोड्यौँ। त्यस्तै गरी हामीले यो अब अहिले बर्खाको समय छ होइन, साथीहरू अब अहिले खेती किसानीमा लागिरहनु भएको छ। त्यसपछि हामी भदौतिर चाहिँ एउटा ठुलो आन्दोलन गर्ने होइन। अस्ति भर्खर हामीले यहीँ दरबार मार्गमा मोटरसाइकल र्याली पनि गऱ्यौँ होइन। देशव्यापी रूपमा आन्दोलन गरेर यो व्यवस्थालाई चाहिँ निस्तेज पार्ने र यसलाई खारेज गर्ने अवस्थामा चाहिँ हामी पुर्याउँछौँ
आज सर त्यति खासै उत्साहजनक माहौल देखिएन, खास कारण के रहेछ?
होइन। यस्तो हो, उत्साहजनक माहौल भन्दा नि आज त 23 गते श्री 5 महाराज सरकारको जन्मोत्सव हो, उहाँको दीर्घायु सुस्वास्थ्यको कामना मात्र गर्ने हाम्रो हो होइन। तर विद्रोह भने त अर्कै हुन्छ नि होइन। त्यो विद्रोहको चाहिँ हामी तयारी गर्दैछौँ। त्यो देखेपछि नि यहाँहरूले भन्नुहुन्छ होइन, पक्कै पनि राजावादी हिन्दूवादीहरू पनि अब बलियो भएर निक्लेछन् होइन। यो देशमा चाहिँ नि अब हिन्दू राष्ट्र र राज संस्था स्थापित हुनु भने हामी विश्वास दिलाउँछौँ। र यहाँहरूले पनि यो कुरा चाहिँ अहिले जुन भ्रम छ नि राजनीतिक दलहरूको होइन, जुन उहाँ
ल तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ चाहिँ राजाको जन्मोत्सवमा आउनु भएको छ, कार्यक्रममा आउनु भएको छ, तपाईँलाई कस्तो अनुभव भइरहेछ भन्नुहोस् त?
एकदम अहिले जनताले चाहेको राजा फर्किँदैछ भन्ने छ। किन भन्दाखेरि हिजो जनताले जुन आन्दोलनको दिशाले जनताले मागेको उहाँले आफ्नो जनताको नासो जनतालाई भनेर छोड्नु भएको थियो। त्यो छोडिसकेपछि देशमा अहिले जनता भोकमारी अवस्था भएको छ। हिजो राज संस्था हुँदाखेरि विभिन्न उद्योगहरू थियो, त्यो उद्योगहरू बन्द भइसकेपछि नेपाली जनताहरू विदेश जानु बाध्य बनाइयो। अहिले पनि तपाईँको बजेटमा देखेका छौँ हामीले, विदेश जानेलाई चाहिँ बिना ब्याजमा लोन दिने र उद्योगहरूलाई चाहिँ 16% ब्याज लगाएको हुनाले राज संस्था जनताले चाहेर फर्किँदैछ।
तपाईँ चाहिँ दुर्गा प्रसाईको कार्यक्रममा पनि हुनुहुन्थ्यो होइन, खासमा त्यहाँ किन त्यहाँ छोड्नु भएको हो?
हजुर हजुर। दुर्गा प्रसाईको कार्यक्रमले उहाँले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाऊ भनेर आउनुभयो। त्यो विचारमा हामी गयौँ। उहाँको विचारको आस्थामा गइसकेपछि उहाँले गर्ने गतिविधि, उहाँको आसेपासेको कारणले उहाँले डिसिजन गर्न नसक्नु भएकोले हामीले आफ्नै नेपाल नागरिक बचाउ अभियान भनेर हामीले घोषणा गरेका छौँ। 101 जनाको कमिटी गठन गरिसकेका छु। यो भुइँवर्गलाई दुर्गा प्रसाईले उठाएको आवाजमा हामी उपत्यकावासीहरू सँगै बसेर हामीले कुनै कार्यक्रमहरू गरिसकेपछि उहाँको एजेन्डाहरू सबै ठिक छ, उहाँ मान्छेलाई हामीले केही भन्नु छैन। त्यो भुइँवर्गमा उहाँलाई साथमा साथ हातमा हात दिँदाखेरि कुनै वर्गहरूलाई चाहिँ न्याय नपाएको महसुस हुँदा त्यो न्यायको लागि हामी निरन्तरता लड्ने भन्ने आवाजमा हामी अगाडि बढेका छौँ।
तपाईँहरूलाई चाहिँ कतिको होइन आश छ होइन राजा ज्ञानेन्द्र शाह फेरि पनि तेस्रो पटक तपाईँको श्रीपेश लगाउँछन् भन्ने कतिको आशा छ तपाईँहरूलाई?
यो आश हामीलाई मात्र होइन, सायद तपाईँ पत्रकार मित्रहरूलाई पनि थाहा भएरै विश्वास भएरै आज इन्टरभ्यू लिएको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि सबै जनताले चाहेको, हिजो तपाईँहरू आज युट्युब नजन्मेको भए जनताको आवाज सुन्ने मिडिया नै छैन। किनभने राष्ट्रिय मिडियाहरू कुनै बेला पनि अगाडि नबढ्ने, उहाँहरूलाई पनि सिन्डिकेट लगाएको हुनाले नेपाली जनताले चाहेको राजा नेपाली जनताले विगतमा चाहेरै उहाँले छोड्नु भएको हो। जनताको नासो जनतालाई फेरि फर्किनुको लागि जनताले आवाज उठाइरहेको 100% राजा केही महिनाभित्र आउँदैछ।
केही महिनाभित्र आउने तपाईँ ठोकुवा गर्नुहुन्छ होइन, कसरी के छ तपाईँको आँकड़ा?
होइन, अहिले जनताको हरेक।
धन्यवाद।
तपाईँहरू चाहिँ यहाँ राजा ज्ञानेन्द्र शाहको जन्मोत्सवमा आउनु भएको छ होइन, अनि कसरी कस्तो भयो, कस्तो फिलिङ भइरहेछ तपाईँहरूलाई?
होइन, यो त तपाईँको सारा नेपालीले मनाउनु पर्ने एउटा ऐतिहासिक दिन हो। नेपाल र नेपालीले तपाईँको यस्ता व्यक्ति पाउनु भएको छ जो बुद्धको दोस्रो रूप, त्यस्ता शालीन व्यक्ति जसले चाहिँ तपाईँको देश र जनताको लागि भनेर आफ्नो राजगद्दी छाड्नुभयो। आज त्यही जनता, देश र जनताको निमित्त चाहिँ तपाईँको विभिन्न ठाउँमा सहयोगहरू आफ्नो तर्फबाट सक्ने कुराहरू गरिराख्नु भएको छ।
तपाईँ ठ्याक्कै कहाँबाट आउनुभएको भन्नुहोस् त?
म नुवाकोट। हजुर हजुर हजुर,
नुवाकोटबाट आउनुभएको भनेपछि राजाको जन्मोत्सवमै मनाउनुको लागि आउनुभएको हो?
हो।
ए भनेपछि तपाईँहरूलाई चाहिँ के राजा फर्केलान् भन्ने तपाईँलाई कतिको आशा छ?
राजा कहीँ जानु भएको छैन, नेपालीको मनमा छन्।
अनि त अहिले गद्दीमा त हुनुहुन्न नि त।
राजा फर्के राजगद्दीमा छिटै तपाईँको राज संस्था भनेको काल हो, काल कतिखेर फर्किन्छ कसैलाई पनि थाहा हुन्न, कतिखेर आउँछ त कसैलाई पनि थाहा हुन्न। त्यो भएर छिटै राज संस्था चाहिँ तपाईँको हामीले श्री 5 सरकारको देश, श्री 5 सरकार भनेर हामीले छिटै भन्न पाउनेछौँ नेपाली जनताले।
कहिले छिट्टै भनेको कहिले त? तपाईँको यो छिट्टै भनेको त धेरै वर्ष भइसक्यो होइन,
यो 81 भित्रै हामीले तपाईँको राजालाई राजगद्दीमा देख्न पाउनेछौँ।
भनेपछि तपाईँहरू चाहिँ अब एकदम आतुर हुनुहुन्छ राजालाई गर्नको लागि।
हामी मात्र होइन, सारा नेपाली जनता, 3 करोड जनता नै आतुर छन्। तर कुन तरिकाले कसरी समर्थन गरेर ल्याउने भन्ने मात्रै छ।
तपाईँ कतिको विश्वास, कतिको तपाईँको आत्मविश्वास छ भन्नुहोस् त?
म त 100% विश्वास छु।
100% विश्वास हुनुहुन्छ। ओके, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।